मदन भण्डारीजीको त्यो स्वर्ग भएको चाहिँ पुस्तिका जुन छ नि, त्यहाँ संवेदना लेख्ने, मैले त्यहाँ लेखेकै छु उहाँहरूको मृत्युको कारण मेरो पनि यसमा हात छ भनेर मैले लेखेको छु। म आश्रितजीलाई मैले जान नदिएको भए मदन भण्डारी बाँचेको हुनुहुन्थ्यो, आश्रितजी पनि बाँचेको हुनुहुन्थ्यो।
दुई
एउटामा यति हुतिरहन्छ, ओलीजी तुरुन्त आएर बसेन यो मिडियामादेखि हामी उनलाई आज बर्खास्त गर्छौँ यहाँबाट भन्न किन नसके? कम्युनिस्ट पार्टीको त्यति हिम्मत त हुनुपर्छ। प्रचण्डले विप्लवलाई बिर्सिनुहुन्थ्यो। मदन भण्डारीजीलाई मैले डाइरेक्ट त्यस्तो चिनेको चाहिँ होइन, तर मेरो बाबा स्वर्ग हुँदाखेरि हामी क्रियामा बस्दाखेरि यही कोठा बाहिरपट्टि ती कोठामा यहीँ कोठामा मदन भण्डारीजी आउनुभएको। ओलीजी पहिलो दिन जाँदै गएनन्, दोस्रो दिन आधा घन्टा बसेर भागिहाले। म त्यसलाई भगवान् भन्छु, बहाना बनाएर भाग्ने भएको ओलीजी भागे, उनी त भगवा भए। अब बाँकी चाहिँ नि के खान त्यहाँ बसेका त? म चाहिँ एकदमै चार हात यस्तै गर्दा ढ्याममै चाहिँ म सडकमै परेँ अनि हात सबै गयो, यो सबै सबै गयो, खुट्टा सबै गयो, यहाँ सबै भएको छ। गर्दाखेरि यहाँ ठुलो ठुलो यहाँ ऊ भयो, चोटपटक लाग्यो, यहाँ पनि लाग्यो। त्यहाँ दिनभरि बसेको नि, कसले देखाएको? जनताले देखाएको। जनता बेकुफ छ। पछि अमर लामा मारेको चाहिँ नि कारण चाहिँ नि मलाई के लाग्छ भनेदेखि सायद यो षड्यन्त्र हो नै भनेर चाहिँ नि देखाइरहनुको लागि चाहिँ नि उसलाई मारिदियो। अब प्रचण्ड अध्यक्ष भयो भने त्यहाँ बस्यो, के को लागि बस्यो? तिमीहरूले त ओलीजी निस्के, हामी पनि बोयकट गर्छौँ भनेर निस्किन पर्थ्यो, हिम्मत भावे। तर त्यहाँ हिम्मत भएको म एकजनामा देख्दिनँ। अनिखेर मैले मदन भण्डारीजीको भाषण सुन्न त्यहाँ गएँ। मदन भण्डारीजीको भाषण क्या भव्यमा, क्या बोल्ने, क्या भव्यता थियो। मलाई कसरी हटाउने भन्दाखेरि स्थिति क्रिएट गरे रामवरण, त्यो बेला स्वास्थ्य मन्त्री, गिरिजा भाउ चाहिँ नि प्रधानमन्त्री, प्रधानमन्त्रीले त्यो रामवरणलाई पठाउँछु भनेपछि स्वास्थ्य मन्त्री, अनि फेरि त्यो रामवरण मभन्दा जुनियर, मेडिकल कलेज कलकत्तामा पढ्दाखेरि म अहिलेको जुन त्यो एमालेको नेताहरूमा सबै वामपन्थी नेता भन्छु।
जुनियर।
गुलाम बन्नु छ भने म राजाको गुलाम भन्छु, नेपाल गुलाम भन्छु भनेर फर्केर आउनुभयो नि। मृत्युदण्ड टाउकोमाथि थियो तर उहाँ आउनुभयो। त्यो भन्छ राष्ट्रवाद। ओलीजी प्रधानमन्त्री बस्नै पर्छ, नबस्ने हो भनेदेखि तपाईँ राजीनामा दिनुपर्छ, अर्को प्रधानमन्त्री ल्याउनुहोस्। अब चाहिँ नि हामीले head of state, head of गभर्मेन्टसँग कुरा नगरी हुँदैन।
आदरणीय दर्शक, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नागरिक अगुवा, वरिष्ठ चिकित्सक तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
अब यसो हेर्दाखेरि हजुरलाई आरामै हुनुहुन्छ पनि भन्न मिल्दैन, यसो घाउ साउ अलिकति चोटपटक लागेको छ, यो कसरी भयो डाक्टर साहब, अलिकति यसको बारेमा?
म गएको बुधबार चाहिँ नि बिहान वकिङ गर्न निस्केको थिएँ। सरकारले 5 बजीसम्म नहिँड्नु भनेको छ, तर हामी अब 5 भने 4 बजेपछि जान्छ, 4:15तिर निस्किन भइहाल्छ भनेर म बिहान वकिङमा निस्केँ।
हजुर,
निस्केर चाहिँ म यहाँबाट गएँ बिस्तारै, म ठिकै छ अब स्पिडमा गएको थिएँ। एकान्त कुना पुग्दाखेरि मेरो त्यो बुटको जुन छ त्यो लेस चाहिँ नि निस्केछ।
यो अर्ली इन the मर्निङमा भएको कुरा यो।
अर्ली इन the morning, बिहान अँध्यारो थियो करिब मेरो विचारमा यो हुँदाखेरि चाहिँ घटना हुँदाखेरि 4:25तिर भयो होला बिहान। र किन म यहाँ फटाफट हिँडेपछि एकान्त कुना पुग्दाखेरि 10-15 मिनट लागिहाल्छ। अनि त्यहाँ त्यो लेस फुस्केछ, लेसमा अल्झेर चाहिँ म चाहिँ एकदमै चार हात यस्तै गर्दा ढ्याममै चाहिँ म सडकमै परेँ। अन्धकार थियो, नाक मात्रै भुइँमा छुवाथ्यो, नाक चाहिँ घोस्रिएन। अनि हात सबै गयो, यो सबै सबै गयो, खुट्टा सबै गयो, यहाँ सबै भएको छ। अनि त्यहाँबाट चाहिँ त्यति भयो, रगत बेसरी निस्क्यो।
हजुर,
अनि त्यहाँबाट एकैछिन त्यहीँ बसेँ, ज्यादै एकदम फेन्ट जस्तो हुन आयो। अनि त्यहाँबाट चाहिँ त्यसपछि अझ बसेर पनि पुगेन, रगत बेसरी निस्किएको छ, फोहोर भएको छ, अँध्यारो छ। अनि यस्तै रुमाल एउटा लिएर चाहिँ बेसरी थिचेँ रगत जान रोक्नलाई, तर मलाई फेन्ट फिलिङ भयो। अनि म ती सुतेँ, फुटपाथमै सुतेँ। अनि केही बेरपछि उठेर चाहिँ नि अब यो रगत रोक्नलाई भनेर यस्तै एउटा रुमाल मसँग थियो त्यो बेलामा, यसलाई यसरी थिचेर बेसरी थिचेर चाहिँ म बिस्तारै बिस्तारै त्यो लेस बाँधेर अनि आएँ। अनि एकान्त कुनाबाट चाहिँ नि जावलाखेलको राउन्ड अबाउट पुग्नुभन्दा अलिक वर एनटिसीको बिल्डिङतिर पुग्दाखेरि म फेरि यो हातमा बिस्तारै हिँड्दाखेरि ठ्याम्मै फेरि फिता फुस्केछ, म ढ्याम्मै फेरि लडेँ। लड्दाखेरि यहाँ ठुलो ठुलो यहाँ ऊ भयो, चोटपटक लाग्यो, यहाँ पनि लाग्यो। अनि त्यसपछि नि अब हस्पिटल गएँ, आएपछि धोइधाइ गरेँ, हस्पिटल गएँ, टेटनस पनि लिएँ, सुमेरु पनि हस्पिटल गएँ, इन्जेक्सनहरू लिएँ। त्यहाँबाट बिएनबी गएर एक्सरे सबै गराएँ। भाँचिया चाहिँ कहीँ पनि थिएन, तर चाहिँ नि ठुल्ठुलो रगत जमे चाहिँ सबैतिर थियो। यहाँ त यता पोको नै थियो यहाँ रगत जमेको। त्यसै कारण म अहिले 5 दिन भयो मैले बिल्कुलै मात्र बिछनामा छु। आज तपाईँलाई भेट्न मात्र म पहिलोचोटि भर्याङ उत्रेँ। मलाई भर्याङ नउत्रिनु भनेको छ, पनेटी नमार्नु भनेको छ, मलाई पूजामा पनि जान सकेको छैन।
ए तल पनि हजुर आउनुभएको थिएन गएको 5 दिनदेखि।
पनेटी नमार्नु भनेको छ, पनेटी नमार्नु भनेको छ, भर्याङ नचढ्नु भनेको छ। आज पाँचौँ दिन हो।
आज तपाईँलाई मात्रै म आज बिस्तारै भरे ओर्लेर म घरबाट बाहिर निस्किनु त कुरै भएन मलाई, त्यो अवस्थामा म छु। त्यसरी चाहिँ नि
भनेपछि डाक्टर साहब हजुर एकै दिन दुईपल्ट, त्यही दिन दुईचोटि
एकै दिन मात्रै होइन, एकै त्यो समयभित्र 20-25 मिनटमा चाहिँ दुईचोटि म लडेँ।
त्यो समयमा?
एकचोटि चाहिँ त घिस्रेर ठ्याम्मै यसरी चार हात कुटेको, दोस्रोपट्टि यो गरेर गर्दाखेरि त अब हातको सपोर्ट पनि भएन, ढ्याम्मै लडेछु। लडेपछि त अब त्यो चोट जुन लाग्यो त्यो चाहिँ भयङ्कर भयो, किनभनेदेखि यहाँ त यत्रो पोको नै जम्यो, रगतभित्र जमेको।
हजुर
अनि त्यो अहिलेसम्म यहाँ यत्तिकै छ, म देखाउनु, तर यहाँदेखि यहाँ दुई भित्ताको लामो कालो छ, यहाँ डेढ भित्ताको यता पनि यति कालो छ, यो शून्य अहिले पनि छ।
हजुर।
त्यो मैले अहिले खालि बरफले सेकेर म बसिरहेको छु अहिले।
डाक्टर अब हजुर पनि आफै डक्टर होइन, हजुरले यो चेकअप अथवा यो ट्रिटमेन्ट गर्दाखेरि चाहिँ यो कहिलेसम्म ठिक हुन्छ अथवा अनि यसको
यो मैले डाक्टर बाबुकाजी श्रेष्ठ देखाएँ बिएनबीमा, उहाँले भन्नुभयो चाहिँ नि डाक्टर साहब यो त केही दिन त लाग्छ, अब कमसेकम 5-6 दिन चाहिँ नि यता माने भरे नचढ्नु र चाहिँ नहिँड्नु, सकेसम्म धेरै नहिँड्नु नै भनेको छ उहाँले। इनफ्याक्ट मसँग छोरी गएकी थिए, उहाँले भन्नुभयो बोलाइकन छोरीलाई बुवालाई हिँड्न नदिनु भनेको रहेछ।
हजुर।
जे होस् मैले क्लिनिक पनि चलाउन सकेको छैन अहिले। म चाहिँ नि आज तपाईँको लागि मात्रै म तल ओर्ल्या हो।
ल डाक्टर साहब, यो हजुरलाई हाम्रो टिमबाट सँगसँगै यो हाम्रो दर्शकको तर्फबाट हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना।
Thank you, thank you, thank you.
जस्तो डाक्टर साहब आज मदन भण्डारीको जन्मदिन पनि, अब उहाँको बारेमा अब देशले उहाँलाई सम्झिरहने गर्छ झन्, त्यसमाथि आज उहाँको जन्मदिन, उहाँसँग पनि हजुरको जोडिएको कुराहरू केही छ भन्ने यो हामीले सुनेका थियौँ।
जन्मदिन।
उहाँ के छ डाक्टर साहब यो बारेमा थोरै?
यस्तै मदन भण्डारीजीको कुरा गर्दाखेरि चाहिँ नि अरू पनि केही कुरा अरू पनि व्यक्तिहरूको कुरामा जो यहाँ जोड्न मन लाग्छ कि मलाई।
हजुर।
हाम्रो मुलुकमा अहिले के देखिन्छ भनेदेखि विशुद्ध नेपालको लागि सोच्ने, विशुद्ध जनताको लागि सोच्ने नेतृत्वको अहिले असाध्यै अहिले खडेरी नै परेको छ।
हजुर।
अब मदन भण्डारीजीको नाम लिने बित्तिकै त्यहाँ आउँछ दुईवटा अरू व्यक्तिहरूको नाम, जुन चाहिँ हामी एकदमै आदरको साथ दिनुपर्छ, सम्झिनुपर्छ। किनभनेदेखि यिनीहरू भने मुलुकका चाहिँ नि रत्नहरू हुन् कि यिनीहरूले चाहिँ नि मुलुकलाई कुन दिशामा लग्न सक्थे बाँचिराखे भएदेखि। विश्वेश्वर प्रसाद कोइराला जो चाहिँ नि क्यान्सरबाट जानुभयो, मनमोहन अधिकारीजी उहाँ वृद्ध भएर रोगी भएर उहाँ जानुभयो।
हजुर हजुर।
यी दुईटाको मैले औषधि पनि गरेको, राम्रोसँग चिनेको पनि दुइटै। त्यसपछि मदन भण्डारीजी, पुष्पलालजीलाई चाहिँ मैले चिनिनँ, तर उहाँको बारेमा धेरै चाहिँ नि मैले सुनेको छु, किनभने कुनै कुनै डक्टर जो मेरो राम्रो सम्बन्ध थियो ऊ डक्टरको उहाँसँग राम्रो पहिचान थियो। पुष्पलालजी पनि साह्रै ठुलो चाहिँ देशभक्त मान्छे, तर उहाँले चाहिँ पावरमा आउनु पाउनु भएन। तर उहाँले कम्युनिस्ट पार्टीको चाहिँ नि उहाँ नै हो यहाँको चाहिँ नि भन्दा सबभन्दा संस्थापक भनौँ न।
संस्थापक।
त्यसपछि गएर मदन भण्डारीजी र उहाँको साथमा मैले खुब राम्रो चिनेको चाहिँ नि जीवराम आश्रितजी,
हजुर हजुर हजुर
र त्यसभन्दा सायद अलि अगाडि पछि, मैले त पछि चिने मात्रै हो, अलि अगाडि चाहिँ नि हाम्रो नाम लिनै पर्छ रामनाथ दाहाल।
हजुर।
रामनाथ दाहाल भने चाहिँ सायद मदन भण्डारीभन्दा पनि पहिलेको चाहिँ नि अब उच्च कोटिको नेता, जसले कहिले पनि पावर त चाख्न पाएनन्, सधैँ भूमिगत नै बस्नु पर्यो, र जसलाई चाहिँ आखिरमा चाहिँ सुखानी काण्डमा चाहिँ नि चारजनालाई चाहिँ लगेर मार्दाखेरि उहाँ पनि त्यसमा उहाँलाई मारिया हो।
हजुर।
त्यसरी यो चार पाँचजनाको चाहिँ नि स्मरण हामीले गर्नै पर्छ। अरू पनि होलान्, अरू थुप्रै होलान्, तर यी चाहिँ नि मैले जुन राम्रोसँग चिनेको या वा उनका परिवारको मार्फत चिनेको या कुनै डक्टरको चिन्जाबाट चिनेको या चाहिँ म डाइरेक्टली चिनेको मान्छे यिनीहरू हुन्। अब यसमा हेर्दाखेरि मदन भण्डारीको बारेमा कस्तो भनेदेखि मदन भण्डारीजीलाई मैले डाइरेक्टली त्यस्तो भी चिनेको चाहिँ होइन, तर मेरो बाबा स्वर्ग हुँदाखेरि हामी क्रियामा बस्दाखेरि यही कोठा बाहिरपट्टि ती कोठामा, यहीँ कोठामा मदन भण्डारीजी आउनुभएको थियो, यही घरमा यहीँ तल कोठा आउनुभएको थियो।
ए यही घरमा
तर उहाँको त्यो पर्सनालिटी, त्यो भव्यता, त्यो स्पष्टता, माने त्यो हेर्दाखेरि को चाहिँ मुग्ध नहोस् के। उहाँ त्यही कोठामा आउनुभयो, हामी क्रियामा बसेका थियौँ, म र मेरो दाई क्रियामा बसेका थियौँ। उहाँ त्यहाँ त्यो माने बोली पनि भव्य, त्यो स्पष्टता, त्यो सुन्दाखेरि त हामीलाई पनि गजब लाग्यो कि गदगद हुने क्या हामीहरू पनि।
एउटा नेतामा हुनुपर्ने गुणहरू।
ओहो हो, कुरै छैन मदन भण्डारीजीको नेतृत्वदेखि। तर अब तपाईँलाई बताउँ चाहिँ नि मेरो उहाँहरूसँग कनेक्सन जोड्दाखेरि म दुईजनाको जोड्छु, मदन भण्डारी र जीवराम आश्रित।
हजुर। हजुर।
अब के थियो भने 46 सालको आन्दोलनतिर चाहिँ नि जीवराम आश्रित मेरो पेसेन्ट हुनुहुन्थ्यो।
हजुर।
मैले उहाँको औषधि उपचार गरेको। जीवराम आश्रित चाहिँ असाध्यै असल मान्छे, तर त्यो बेलामा जहिले मैले उहाँलाई चिनेँ मेरो क्लिनिकमा, जुन बेला मैले उहाँलाई चिनेँ त्यो बेलामा थाहा थियो उहाँ एमाले हो भनेर, थाहा थियो उहाँ आन्दोलनकारी हो भनेर।
हजुर,
त त्यस बेलामा हाम्रो सडकमा देखिने नेतृत्वमा त हुनुहुन्थ्यो को भन्ने राधाकृष्ण मैनाली हुनुहुन्थ्यो।
राधाकृष्ण मैनाली।
उहाँ हामी हुइको चाहिँ नि मोरलेस पछि पछि लागेर हामीहरू चाहिँ आन्दोलन गरेका हौँ 46 सालमा।
हजुर,
र जीवराम आश्रित मेरो पेसेन्ट, उहाँलाई अल्सर भएको थियो। अब त्यो बेलामा त फेरि के थियो भने एन्डोस्कोपीहरू गर्ने धेरै चल्नु पनि थिएन नि, छँदै पनि थिएन। हामी खालि उहाँले भनेअनुसार जाँचे अनुसार औषधि गर्थ्यौँ र जीवरामजी औषधि गर्दै गएको थिएँ। अनिखेरि एक दिन अब उहाँ त पहिले भूमिगत नै हुनुहुन्थ्यो, बिस्तारै जब उठ्नुभयो मैले उहाँले भूमिगतदेखि नै औषधि गरेँ हुँ। जब उहाँको चाहिँ नि खुल्यो सबै त्यो पञ्चायत हट्यो अनि उहाँ जब आउनुभयो म कहाँ एक दिन आउनु, त्यो बेलामा जब भूमिगत हुनुभयो अनिखेरि म कहाँ भूमिगतबाट उठेपछिको अवस्था आउनुभयो के, पहिलो दिन थियो। उहाँले सबै जाँच सबै गरेपछि उहाँले मलाई कागज निकाल्नुभयो र मलाई दिनुभयो जीवराम आश्रितजीले, र भन्नुभयो डाक्टर साहब यो हाम्रो पार्टीको चाहिँ नि लिस्ट भन्नुभयो कि हायरार्की को कहाँ छ भन्ने कुरा। अब हामीले त विचारमा त राधाकृष्ण मैनाली नै हो होइन। त्यो लिस्ट हेर्छु त आश्रितजी मेरो अघिल्लो बसमा थियो, मेरो क्लिनिक त्यहीँ थियो, अघिल्लो बसमा थियो, मन्द मुस्कान थियो मुखमा के हेर्छु त मदन भण्डारी माथि। अब त्यो बेलासम्म मैले मदन भण्डारीको नाम पनि सुनेको थिइनँ। तल हेर्छु त आश्रितजी, त्यसपछि माने अरू अरू आश्रितजी त माथिल्लो तहमा हुनुहुन्छ, राधाकृष्ण मैनाली त निकै तल। अनि मैले भने
हजुरले जसलाई सोच्नु भएको थियो त्यो चाहिँ तल
अब हामीले जो चाहिँ नि नेतृत्व गरेर मान्छे भन्टाएको थियो उहाँले नेतृत्व गरेको पनि उहाँले, तर उहाँ भूमिगत हुनुहुन्थेन, माथि आएर गर्नुभएको थियो। तर अनि आश्रितजीलाई पनि आश्रितजी तपाईँ त धेरै माथि पो हुनुहुँदैछ भन्दाखेरि उहाँले एकदम हल्कासँग हो डाक्टर साहब भन्नुभयो कि ज्यादै नम्र मान्छे, नम्र मान्छे। अनि त्यो हिसाबले मैले पनि बाप रे बाप यो मान्छेलाई मैले यति यति समय औषधि गरेँ, भूमिगत हुनुहुन्थ्यो उहाँ, अहिले त यो पो रहेछ भनेर। अनि त्यसपछि मदन भण्डारी त्यसपछि अब चिन जानुभयो। अनि मैले उहाँ बागबजारमा एमालेको अफिस थियो त्यहाँ, मैले अनिखेर मैले मदन भण्डारीजीको भाषण सुन्न त्यहाँ गएँ। मदन भण्डारीको भाषण क्या भव्यमा, क्या बोल्ने, क्या भव्यता थियो उहाँमा। त्यो गएर त्यहाँ गएँ अनि उहाँको एक दुईवटा भाषण मैले सुनेँ। मैले चिनजान डाइरेक्ट चाहिँ थिएन, आश्रितजीसँग एकदम राम्रो चिनजान के। त्यसपछि कहाँ चाहिँ नि अब अनि त्यसपछि आश्रितजीसँग चिनजान भयो। अब हामी एमालेको समर्थक नै थियौँ त्यो बेलामा, र नेचुरली मदन भण्डारीजी म कहाँ हाम्रो आउनुभयो। त्यो हिसाबले अब उहाँले हामीसँग राम्रो चाहिँ नि सम्पर्क राख्नुभयो के, त्यो हो। अब कहाँ चाहिँ नि यहाँ एकदम चाहिँ नि संवेदनशील कुरा चाहिँ कहाँ छ भनेदेखि अब त्यस बेलासम्म के भएको थियो, मलाई वीर हस्पिटलबाट गिरिजाप्रसाद कोइराला र रामवरण यादव यी दुईटाको चाहिँ नि उसमा चाहिँ नि पहलमा भनौँ मलाई यस्तो स्थिति जन्माएको थियो। म त वीर हस्पिटलमा त काम गरिरहेको थिएँ, 20-22 वर्ष भइसकेको थियो। यस्तो स्थिति पैदा गरेँ 46 सालको आन्दोलनपछि कि मैले त्यहाँबाट हट्न बाध्यता गराएँ। कसरी भनेदेखि यिनीहरूको मनमा के पऱ्यो भने म बिल्कुल एमालेको समर्थक, कम्युनिस्ट समर्थक। अब त्यो पोइन्ट अफ टाइममा गिरिजाप्रसाद कोइराला अब म कम्युनिस्टको त रातो हुन्छ नि रङ, उनी रातो त के हल्का चाहिँ पिङ्क पनि उहाँ सहन सक्दैन थियो गिरिजाबाबु त्यो बेलामा। र त्यस बेलामा यस्तो स्थिति क्रिएट भयो त्यो वीर हस्पिटलमा कि चाहिँ मलाई कसरी हटाउने भन्दाखेरि स्थिति क्रिएट गरे रामवरण त्यो बेलामा स्वास्थ्य मन्त्री, गिरिजाबाबु चाहिँ नि प्रधानमन्त्री। अब मेरो गिरिजाबाबुसँग सम्बन्ध पनि थियो, त्यही पनि उहाँले मलाई टिग्रम चलाउनु भयो, मैले त्यहाँबाट हट्न पर्यो। यो मैले किन जोड्दैछु भनेदेखि त्यसपछि गिरिजाप्रसाद कोइरालालाई चाहिँ नि अब के भयो, अब उहाँलाई लाग्यो कि मैले आफ्नो गल्ती गरेँ भनेर मलाई चाहिँ फेरि भरतपुरमा बनाउँदै गरेको बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा मलाई त्यो बेला प्रोजेक्टमाथि थियो कि माने कल्पनामाथि थियो गिरिजाबाबुको, त्यहाँ चाहिँ त्यो प्रोजेक्ट चाइनिजसँग मिलेर गर्ने थियो।
कल्पना।
त्यसमा मलाई चाहिँ चेयरम्यान हुनु भनेर भन्नुभयो। मैले गिरिजाबाबु मलाई इन्ट्रेस्ट छ, म त रिसाएको थिएँ नि त, म त रिस उठिसकेको थियो। उहाँले मलाई त्यत्रो वीर हस्पिटलमा काम गरेर हटाउन बाध्यता मलाई गर्नुभएको थियो। त्यसैले मैले गिरिजाबाबु मलाई इन्ट्रेस्ट छैन, मैले एउटा म जान्दा पनि जान्दिनँ, एडमिनिस्ट्रेसनमा जान्दिनँ, एडमिनिस्ट्रेसन प्रशासन काम जान्दिनँ, म यो जिन्दगीभर क्लिनिकल मेडिसिन गरेर मान्छे, मलाई त म त गर्न सक्दैन। होइन सर तपाईँ बस्दिनै पऱ्यो होइन, होइन गिरिजाबाबु म त बस्दै बस्दिनँ भने कि फोनबाट कुरो भयो बिहान 6 बजे। अनि उहाँले के भन्नुहुन्छ मलाई भनेदेखि होइन सर म त्यो अब त्यो रामवरण स्वास्थ्य मन्त्री थियो नि, म त्यो रामवरणलाई तपाईँको आजै पठाउँछु भन्नुभयो।
अब मैले के भने, प्रधानमन्त्रीले त्यो रामवर्णलाई पठाउँछु भनेपछि त स्वास्थ्य मन्त्री। अनि बिहान 10 बजी त्यो रामवरण पनि आए। अब रामवर्णले मलाई हटाएको, हटाउनु बाध्यता गरेको, अनि उसले पनि यत्रो मुख ल्याएर मलाई भेट्न आयो। फेरि त्यो रामवरण मभन्दा जुनियर, मेडिकल कलेज कलकत्तामा पढ्दाखेरि मभन्दा जुनियर, हाम्रै रानी जगदम्बाको सिटमा पढ्न गएको मान्छे हो कि, त्यस्तो मान्छे त टिकटमा चलाएको थियो।
जुनियर।
पछि राष्ट्रपति भयो, त्यो भिन्नै कुरा हो। तर त्यो बेला आएँ म कहाँ, यो भयो यसो भयो यसो भयो, तपाईँ बस्दिनु पऱ्यो यहाँ त्यहाँ, त मैले त जोड गरेँ नबस्नलाई। पछि अनि अब बाध्यतावश मैले त्यहाँ चेयरम्यान भएर बस्नु पऱ्यो, अनि यो टिम बन्यो, त्यसमा पनि बसेँ। अब यहाँ के हो भनेदेखि अब त्यो बीपी कोइराला इन्स्टिट्युट मैले किन यो उठाइरहेको छु भनेदेखि त्यो क्यान्सर हस्पिटल गर्दाखेरि प्रोजेक्ट मात्रै थियो। अब त्यहाँ हामी त्यस बेलामा को कोसँग, हामी त के पनि थाहा छैन क्यान्सरको बारेमा त। अब सरकारले मिलेर चाइनिजसँग गर्ने भनेको छ, चाइनिजसँग ठिक छ, तर हामीलाई त चाहियो त्यस्तो मुलुकहरू जहाँ क्यान्सरको बारेमा धेरै स्टडी भएको, हरेक व्यक्तिको तथ्याङ्क रहेको, त्यो एउटा मुलुक थियो चाहिँ नर्वे। अब त्यस बेलामा गिरिजा बाबुका एउटा नर्वेको एउटा व्यक्ति असाध्यै नजिकको थियो, अहिले मैले नाम बिर्सेँ। गिरिजाप्रसाद कोइरालाको डाइरेक्टली घरमा गएर कोठीमा पुग्न सक्ने नर्वेजियन एउटा मान्छे यहाँ थियो। ऊ नेपालमा धेरै उसले खेलबाड गर्यो यस्तै पोलिटिकल के, तर ऊ जहाँ पनि एकदम सबैतिर घुस्ने के नेपालमा नर्वेजियन थियो। अब पैसा खेलाउँदो हो नि त उसले।
सबैतिर सहज रूपमा सबैतिर भेट्ने लिडरहरूलाई
जा अब त्यो यो मैले अब त्यो जुन त्योसँग पनि हाम्रो सम्पर्क थियो। क्यान्सर हस्पिटल बन्ने भएको त्यो प्रोजेक्ट थियो, चाइनिजसँग कुरा भइरहेको थियो, योसँग कन्ट्याक्ट भएको थियो। अब त्यही बेलामा चाहिँ अब यो तथ्याङ्क कसरी राख्ने, ट्रेसिङ कसरी गर्ने, क्यान्सरको रेजिस्ट्री कसरी गर्ने भनेर उसँग कुरा मिलाएर हामीले नर्वेको पैसाबाट हामीहरू चारजना चाहिँ यहाँबाट, अरू दुई तिनजना त कङ्ग्रेसी नै थिए त्यो टिमको, र म चेयरम्यानको नाताबाट हामी चारजना हामी अब नर्वे उड्नु थियो। अब सुन्नुहोस्, अब त्यस बिचमा एमालेको चाहिने सम्मेलन हुनु थियो पोखरामा, सायद पहिलो अधिवेशन हुँदै थियो पोखरामा। अब ओभरग्राउन्ड आएपछि अनि आश्रितजी मसँग टाइम लिएर आउनुभयो, म त रोगी, अल्सरको औषधि चलिरहेको थियो। उहाँले मलाई भन्नुभएको, डाक्टर साहब, त्यो दिन सबै डाक्टर साहब मलाई अहिले कस्तो छ सोध्नुभयो। तपाईँलाई बिल्कुल ठिक छ, अब एन्डोस्कोपी गर्ने चलन थिएन, तपाईँलाई बिल्कुल ठिक छ, मैले तपाईँलाई जाँचेको छु, तपाईँ ठिक हुनुहुन्छ, तपाईँको सिम्टम केही छैन भनेदेखि अब भने डाक्टर साहब हेर्नुहोस्, अर्थ होइन, मलाई यसपालि मलाई पोखरा जानु छ, अधिवेशन छ हाम्रो, मलाई भनेको कुरा म वर्ड टु वर्ड भन्छु, जानु छ। डाक्टर साहब हामीहरूको पनि कमजोरीहरू रहेछन्, कम्युनिस्ट पार्टीको पनि कमजोरी रहेछन्। अहिले जब हामी ओभरग्राउन्ड आयौँ, आएपछि अहिले त हामी पावरमा पुग्नु पर्ने अवस्थामा पनि छ, किन कङ्ग्रेस पछि हामी नै छौँ, अहिले पावरमा पुग्न पनि सकिन्छ। अहिले आएर हाम्रो नेतृत्वगणमा चाहिँ नि अलिकति विचारमा, कम्युनिस्टिक विचारमा अलिकति विचलन आउन थालेको छ। त्यो हुँदो रहेछ नि, पावरमा पुगेपछि अनेक किसिमको कुरा आउने, अनेक किसिम हुने भन्नु डाक्टर साहब। अनि उहाँले भन्नु डाक्टर साहब मदन भण्डारीजीलाई अहिले अनेक किसिमको कुरा चाहिँ नि मान्छेहरूले घेरेर अनेक किसिमको कुरा ल्याएर उहाँको मनमा अलिअलि विचलन ल्याउन खोजिरहेका छन्। डाक्टर साहब त्यो चाहिँ नि मैले एकदमै चेन्ज गराउनु छ। त्यो चाहिँ नि मैले उहाँले भन्नु मलाई डाक्टर साहब मलाई उहाँसँग पोखरा गएर एक रात, हेर्नुहोस् है शब्द, मलाई एक रात उहाँलाई लिएर या त म मुगलिङ उहाँलाई लिएर आउँछु एक्लै, या म नारायणघाट आउँछु उहाँलाई लिएर, हामी दुईजना मात्रै आउँछु, रातभरि म उहाँलाई चाहिँ फेरि यो चाहिँ नि हामीसँग उहाँ कुराकानी गर्छु, किनभने उहाँमा अलिकति चेन्ज म देख्दैछु जुन हुन हुँदैन। आश्रित भने थिङ्क ट्याङ्क हो कि, उहाँ चाहिँ एकदम बुद्धि भएको कम्युनिस्टको विचारधारा र विशुद्ध राष्ट्र र जनताको कुरा गर्ने कि त्यो खालको मान्छे मलाई भन्नुभयो। अनि मलाई भन्नु डाक्टर साहब मलाई त्यो गर्नु छ, अति आवश्यक भइसकेको छ, नत्र भए मलाई पोखरा जानु पर्ने थिएन, तर यति मदन भण्डारीजीलाई लिएर मलाई या त मलाई मुगलिङ या नारायणघाट ल्याउनु छ, डाक्टर साहब म जानु हुन्छ कि हुँदैन, यति मेरो क्वेसन उहाँले सोधाइमा त्यही हो, जानुहुन्छ कि हुँदैन। मैले आश्रितजी तपाईँको रोग हेर्दाखेरि तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँ पोलिटिसियन मान्छेहरू जहाँ पनि जे पनि खानुपर्छ, जहाँ पनि जस्तो पनि खानुपर्छ, त्यो तपाईँ गर्नुहुन्न र मलाई वचन दिनुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई जानुहुन्छ भन्छु म तपाईँलाई, तर त्यो वचन दिनुपर्छ। न फेरि तपाईँ आउनुहुन्छ उही अल्सर लिएर आउनुहुन्छ, फेरि अल्सर पनि निकै थियो उहाँलाई, दुख्ने पेट दुख्ने के हुन् त्यो टिपिकल लिएर आउनुभएको थियो म कहाँ। भने डाक्टर साहब म एकदम वचन दिन्छु, म त्यस्तो गर्दिनँ। डाक्टर साहब भनेको हिसाबले म तपाईँलाई त्यो पनि औषधि पनि धेरै राम्रो थिएन कि अल्सरको, त मामुली अल्सर थियो, औषधि थियो।
अनि हाम्रो खानपिनबाट त्यो ठिक गर्थ्यौँ त्यो जमानामा है। अनि मैले भनेपछि होइन रहेछ, म एकदम विचार गर्छु भन्नुभयो। अब मलाई त्यो भनेको 2 या 3 दिनमा मलाई त्यो नर्वेजियनको साथमा हामी टिम बीपी कोइराला क्यान्सर मेमोरियल हस्पिटलको यहाँ प्रोजेक्टको चाहिँ नि टिम चाहिँ नि हामी नर्वे उड्नु थियो, नर्वे उड्नु थियो केही दिनको लागि हो कि।
ए नर्वे।
अब उहाँले मान्छे सोध्नुभयो, त्यसको भोलिपल्ट या पर्सिपल्ट मलाई नर्वे उड्नु थियो। अब त्यसपछि त्यति भयो। अब मेरो टाइममा अलिकति मेरो गडबड हुनसक्छ, 3-4 दिन हुनसक्छ, 4-5 दिन हुनसक्छ, एक भोलिपल्ट हुनसक्छ, तर जे होस् उहाँलाई मैले जानुहुन्छ भने अनि हामीहरू चाहिँ नि नर्वेतिर उड्ने हाम्रो ऊ भयो है। अब त्यसपछि अब कति दिनपछि भयो अहिले म स्मरण छैन, म यहाँबाट उडेर गएँ, उता उनीहरू अधिवेशनतिर गए। अब त्यो मलाई खास वास्ता पनि भएन किन हामी पोलिटिकल मान्छे होइन। म नर्वे पुगेँ, पुग्ने बित्तिकै मैले श्रीमतीलाई फोन गरेँ। अब त्योभन्दा मोबाइल त थिएन, अब ल्यान्डलाइन फोन गर्दाखेरि मैले फोन गरेँ, म पुगेँ भनेर भन्दाखेरि त उसले मलाई के भन्छ भने थाहा छ कस्तो नराम्रो घटना भयो, मदन भण्डारीजी र आश्रितजीको त उहाँ यस्तो यस्तो दुर्घटना भएर उहाँ त सिद्धिनु भयो। आइसक्यो हत तेरिका, म त कस्तो सक भयो भने मलाई त्यो बेलामा म नर्वेमा छु यस्तो भयो। अनिखेर चाहिँ नि मलाई कहीँ कहीँ मेरो पुरानै कालको कथाहरू पनि याद आयो कि मन्थराले त्यसरी नबोलाए भए भगवान् रामले त वनवास जानु पर्दैन थियो। द्रौपदीले दुर्योधनलाई चाहिँ अन्धोको छोरो अन्धो नभन्दा भएदेखि त महाभारत युद्ध हुँदैन थियो।
हुँदैन थियो,
यस्ता घटना हुँदा रहेछन्। अनि मैले यो कुरा मेरो कारण मैले पुस्तिका मदन भण्डारीजीको त्यो स्वर्ग भएको चाहिँ पुस्तिका जुन छ नि त्यहाँ संवेदना लेख्ने, मैले त्यहाँ लेखेकै छु कि मैले नगरे, मैले त्यति नभनेको भए, आश्रितजीलाई मैले जान नदिएको भए आश्रितजी जानुहुने थिएन। मदन भण्डारी बाँचेको हुनुहुन्थ्यो, आश्रितजी पनि बाँचेको हुनुहुन्थ्यो, सँगै थिए, सँगै मरेका हुन्।
दुवैजना सँगै।
अनि मलाई लागेको चाहिँ हत्तेरिका भला यो मैले गरेँ, मैले त्यो कुरा पुस्तिकामा लेखेको छु, म उहाँहरूको मृत्युको कारण मेरो पनि यसमा हात छ भनेर मैले लेखेको छु। मलाई यस्तो दुःख लाग्यो त्यो कुरा गरेँ, त्यो उहाँहरूको त्यो पुस्तिकामा मैले आफ्नो हातले लेखेर आएको छु। हेर्नुहोस् मलाई कति दुःख लाग्यो होला। अब मैले भने 5-6 जनाको नाम गर्दाखेरि यी दुईवटाको नाम त्यहाँ थियो नि त। आखिर
तर डाक्टर साहब त्यसलाई कारण त भन्न मिल्दैन होला नि त, एउटा संयोग
नो कारण त होइन, तर यो त पक्का छ कि मैले भने अब भगवान्को कसो भने मैले त्यो बेलामा आश्रितजीलाई तपाईँ जानु हुँदैन, अल्सर छ तर फेरि अल्सर हुनसक्छ भने पनि आश्रित मान्थ्यो।
जानै हुँदैन तपाईँ
आश्रित फेरि कस्तो मान्छे भनेदेखि मैले भनेपछि ठ्याम्मै मान्ने। आश्रितजी त डिसिप्लिन मान्छे, डिसिप्लिन बुद्धि भएको माने पोलिटिसियनमा त माने एउटा के ऊ भएको ह्युम्यानिटी भएको पोलिटिसियन, संवेदनशील भएको पोलिटिसियन। उहाँ चाहिँ नि एउटा त्यो खालि त्यो पदको पोलिटिसियन होइन, यो जनयुद्ध होइन कि धनयुद्धको लागि पोलिटिसियन होइन।
एउटा भिजन भएको लिडर।
उहाँ चाहिँ नि विचारको पोलिटिसियन, विचार मुलुकको लागि के गरौँ भन्ने मदन भण्डारी आश्रित त त्यो खालको नेता, मनमोहन अधिकारी, बीपी कोइराला, पुष्पलाल, यी रामनाथ दाहाल, यी भन्दा त भिन्दै विचित्रका व्यक्ति। आज त्यस्ता मान्छे भए त हाम्रो यस्तो दशा हुँदैन थियो नि। एनिवे त्यो मैले लेखेँ त्यो पुस्तिकामा। र त्यो माने अनिखेर चाहिँ मलाई लाग्यो हत्तेरिका यो कस्तो हो कि के, किन मैले त्यहाँ भने होला भने जस्तो लाग्यो। जे भए पनि हाम्रो त्यो चाहिँ गयो। अनि त्यसपछि अझै इन्ट्रेस्टिङ कुरा के छ भने मलाई चाहिँ नि त्यति कुरा मलाई थाहा भएपछि फेरि म त यो बाटो काठमाडौँ मुगलिङ नारायणघाट त म गइरहने बाटो हो।
हजुर।
अनि फेरि कुरा म फर्केर आएँ, पछि मैले सुनेँ कि त्यहाँनिर उहाँको कत्रो ठुलो त्यहाँनिर यात्रा भयो, त्यहाँनिर लिएर आएँ उहाँलाई त्यत्रो हामीले जो स्पोर्ट्स उसमा त्यो तलको त्यहाँनिर के रङ्गशालामा ल्याएर कत्रो भव्य ऊ भयो भनेर सबै सुनेँ मैले।
रङ्गशाला।
अनि म त फर्केँ, 5-6 दिन फर्केँ। अनिखेरि मैले विचार गरेँ त्यहाँ अनि के कुरा धेरै चल्यो कि चाहिँ यो षड्यन्त्र हो, यो मारे मान्छेलाई मारे हो यहाँ त्यहाँ। त्यो हुन त्यो अमर लामा भन्ने जाने साहब ड्राइभर थियो त्यो भने।
अमर लामा ड्राइभर।
अनि मैले यसो विचार गरेँ, मलाई आशिषजीले यसो भन्नुभएको थियो, अब यो कुरा मदन भण्डारीलाई त्यहाँ ल्याएर मुगलिङ या नारायणघाट ल्याउने कुरा त आश्रितजीले मदन भण्डारीले मात्रै भनाउनुपर्छ, अथवा मदन भण्डारीले पनि आफ्नो कोही सहयोगीहरूलाई भनाउनु सक्छ कि म आश्रितजीसँग म त्यहाँ जान्छु भनेर भनायो होला।
हजुर हजुर
तर त्यसबिचमा यत्रो षड्यन्त्र गराउने खालको रचना कसरी गर्यो होला?
हजुर
आखिर जो उहाँलाई ल्याएर मन्त्रणा गर्ने कुरा त मुगलिङमा या नारायणघाटमा मन्त्रणा गर्ने कुरा त मलाई थाहा छ कि आश्रितजीलाई थाहा छ?
हजुर
अझ साँच्ची भन्दा मदन भण्डारीजीलाई पनि सायद त्यो कुरा थाहा छैन होला। किन आश्रितजीले, जीवरामजीले किन चाहिँ नि उहाँलाई चाहिँ नि मुगलिङ या नारायणघाट ल्याउँदै हुनुहुन्छ भने सायद मदनजीलाई, मदन भण्डारीमा थाहा छैन होला। अनि मलाई लागेको चाहिँ नि यो त षड्यन्त्र होइन। अनि फेरि म बाटोमा धेरै हिँड्छु कि, र त्यो बाटोमा म कति मेरै मोटर चिप्ल्याएको छ या होइन त्यो एरियामा, किनभनेदेखि पानी सिम्ते पर्छ, ट्रकहरूमा कहिलेकाहीँ मोबाइल चुइन्छ।
त्यो त्यही ठाउँमा एरियामा। हो,
म त एक्सिडेन्ट परेको थिएन, मलाई त यहाँबाट 9 बिसेबाट अगाडि जाने बित्तिकै त 9 बिसेबाट त अगाडि बढ्ने बित्तिकै मेरो पजेरो गाडी थियो, म गएँ उताबाट थिएँ, अर्को ट्रकले उता ओभरटेक गरेर आएछ, म अलिकति ओह्रालोमा थिएँ, ब्रेक हान्छु त मेरो पजेरो त बिस्तारै स्लाइडिङ स्लाइडिङ गरेर त उतापट्टि गएर ठ्याक्क त्यो ट्रकको सामने आएर त अनि मलाई ढ्याममा ठोक्यो, मेरो अघिल्तिर सबै स्म्यास भयो, मलाई केही पनि भएन। अनि हामी त उता जानु सट्टा हामी फेरि फर्केर म र श्रीमती मोटरमा ड्राइभर थियो, हामी पजेरो लिएर आयौँ, आफू ड्राइभ गर्नु त जहिले पनि आफू ड्राइभ गर्छु।
हजुर आफै ड्राइभ गर्नुभएको थियो?
त्यो पजेरो स्म्यास भयो, त्यसलाई रिपेयर गर्नेको 1.5 लाख रुपियाँ चाहिँ पऱ्यो। अनि बन लाग्यो त्यो पुरै अघि त्यसमा। अब उताबाट आउने सानो त्यो के बालुवा बोके ट्रकले त मलाई हान्यो नि त, त्यो स्लिप भएको त्यो मोबाइलको चाहिँ नि मोबिलको चाहिँ नि त्यो त्यसमा पानी सिमसिम पर्ने त्यो हुन्छ। आश्रितजी र मदन भण्डारी त्यो दिन पनि पानी सिमसिम परेको थियो र बाटोभरि ठाउँ ठाउँमा पेट्रोल यो डिजलभन्दा पनि यो मोबिल चुहिएको हुन्छ।
मोबिल।
र फेरि त्यो जमानामा ट्रकहरू त बसहरू त अलिक पुरानै खालको हुन्थ्यो नि त। त्यहाँ मेरो पक्का विश्वास हो स्लाइडिङ भएको हो। र अमर लामा चाहिँ नि फेरि पछि मलाई राधाकृष्ण मनियारले भन्नुहुन्थ्यो कि अमर लामा भन्ने ड्राइभर कस्तो काँथर रे भनेदेखि ऊ चाहिँ नि यिनीहरू राधाकृष्णजीहरूलाई पनि मैनाले पनि सिकाएको छ कि त्यो ड्राइभिङ गर्न। र उहाँले भन्थ्यो हामीले अलिकति ड्राइभिङ यता गऱ्यौँ ऊ त तुरन्तै भाग्नु खोज्दो रहेछ कि बस्नुको लागि, ऊ त्यस्तो काँचर थियो त्यस्तो थियो अरे।
ए आफू बचिहाल्ने।
अब त्यो दिन चाहिँ नि मैले यसो विचार उनीहरू हेर्नुहोस्, आश्रितजी, जीवरामजी, आश्रित र मदन भण्डारी दुईवटा सिट बेल्ट बाँधेका छन् रे।
हजुर
अनि त्यो आखिर त्यो सब निकाल्दाखेरि बाँधेकै रहेछ नि त। अनि यो अब यो ड्राइभरको पनि पक्कै लागेको थियो त उसले जब त्यो चिप्लिएर त्यो स्लाइडिङ गरेर देख्यो, मेरो विचारमा ऊ हाम फाल्यो, फ्रन्ट खोल्यो हाम फाल्यो, उसको त्यो हाम फाल्ने बानी रहेछ कि हाम फाल्यो। उनीहरू त गइहाल्यो, सिट बेल्ट छ, अब उनीहरू त त्यति सहिलो छैन खोल्न त गयो। अनि के त्यसो कुरा आयो, ओके षड्यन्त्रको धेरै कुरा उठ्यो, कसले मारे कसले गरे धेरै कुरा, अहिलेसम्म त्यो छानबिन त भएको छैन नि। अनि मलाई लागेको पछि अमर लामालाई मारे, अनि के मलाई पनि मनमा लाग्यो अब अमर लामालाई मारेपछि त मेरो कतै सोच त गल्ती होइन कि साँच्चीकै षड्यन्त्र हो कि भनेर मलाई मनमा पऱ्यो। पछि पनि अझ विचार गरेँ, अब मेरो गल्ती हुनसक्छ किन यसको त कुनै छानबिन भएकै छैन, यसको तथ्य त निस्केकै छैन।
छैन,
तर मेरो विचारमा के लाग्यो भने पछि अमर लामा मारेको चाहिँ नि कारण चाहिँ नि मलाई के लाग्छ भनेदेखि सायद यो षड्यन्त्र हो नै भनेर चाहिँ नि देखाइरहनुको लागि चाहिँ नि उसलाई मारिदियो
एक किसिमले
एक किसिमले चाहिँ नि हो। उसलाई मारिदिएपछि उसले बोल्न सक्दैन, क्वेसन सोधे, क्वेसन मार्क छोडे।
एउटा क्वेसन मार्क छोडिदिरहेको।
अब कसले कसैलाई फसाउनु छ त्यो क्वेसन मार्क छोडिदिरहने कि मलाई त्यस्तो चाहिँ लाग्छ। अब हेर्नुहोस्, अब म डिटेक्टिभ त होइन, म पुलिस पनि होइन, म यस्तोमा जानकार पनि होइन, तर मैले त्यो बाटोमा मैले 50औँचोटि ड्राइभिङ गरेको, आफैलाई मलाई एक्सिडेन्ट परेको त्यो पोइन्टमा नभए पनि त्यो बाटोमा त हो, ट्रक बस त हिँड्ने त्यही बाटै हो, अघि काठमाडौँदेखि जाने बाटो त मुगलिङ भएर त्यही बाटो हो भनेदेखि म त र त्यति मात्रै छैन, म त्यहाँ मलाई पनि स्लाइडिङ भएर अरू त्यतिमा एक ठाउँमा एक्सिडेन्टै पऱ्यो, अन्त एक्सिडेन्ट परेको छैन त स्लाइड चाहिँ मलाई गरेको छ। त्यसैले मलाई त्यो आफैले चाहिँ आफ्नो एक्सपिरियन्स भएको हुनाले यो सबै कुरा घटना हेर्दाखेरि चाहिँ नि त्यो दिन चाहिँ नि आखिरमा मेरो विचारमा चाहिँ नि आश्रितजीले मदन भण्डारीलाई कुरा बताउने आएको हो, उनलाई सही बाटोमा ल्याउने ल्याएको हो। नारायणघाट पुग्न पाएनन्। अब आश्रितजी जीवरामजीले गर्न खोजेको गर्न पाउनु भएन, मदन भण्डारीले त्यो मन्त्रणा पाउनु भएन। आखिरमा दुईवटा होनहार अति आवश्यक मुलुकको लागि, त्यो पनि त्यस्तो क्रुसियल पोइन्टमा जहाँ तिनीहरू भइदिए अझ हामीले कहाँ यो चाहिँ नि यो अहिलेका नेताहरू त वामपन्थीका नेताहरू, अहिलेको जुन त्यो एमालेको नेताहरूमा सबै वामपन्थी नेता भन्छु
तर डाक्टर साहब अलिकति मदन भण्डारीको अलिकति कुरा अलिकति मैले जोड्न चाहेँ। जस्तो मदन भण्डारीले जब भाषण गर्थे त्यो बेला एउटा भाषणमा चाहिँ राजालाई पनि च्यालेन्ज गरेको थिए, वीरेन्द्रलाई नेतै बन्नु छ भने के अरे दरबारमा श्रीपेच खोलेर चुनाव लड्न आऊ, म तयार छु लड्न भन्ने यस्ता यस्ता यो कडक शब्दहरू पनि थिए, जुन त्यस्ता शब्दहरूले गर्दाखेरि मदन भण्डारी मदन भण्डारी भएका थिए।
हो। हो। आखिर रिमेम्बर
तपाईँ चाहिँ मदन भण्डारीको यो भाषण जुन उसले गरेको कार्यशैलीहरूलाई चाहिँ कस्तो देख्नुहुन्थ्यो? अहिलेको नेताहरूमा कतिको?
मदन भण्डारीको त्यहाँ दुई किसिमबाट तपाईँले उनीलाई हेर्नुपर्छ। एउटा उहाँ चाहिँ नि कम्युनिस्ट पार्टीको ठुलो नेता, झन्डै झन्डै संस्थापक नै नेता उहाँ उहाँले भूमिगतको टाइममा भन्नु या भर्खर भर्खर भूमिगतबाट माथि उठ्ने टाइममा आएर भन्नु, त्यो उहाँको जो जाजुल्यपनको टाइमको जुन छ नि त्यो उहाँले भन्नु, नेचुरली कुन चाहिँ नि कम्युनिस्टले चाहिँ नि राजा मान्छ त? पछि पो आएर मानेका हुन्। पछि त गएर माधव नेपालजीले बिन्ती पत्रै हालेर चाहिँ प्रधानमन्त्री हुनु पाऊँ भने ढोकामा गए होइन र ज्ञानेन्द्रको टाइममा त। त्यो त कम्युनिस्टको शैली होइन नि त्यो त। कम्युनिस्टमा त कहाँ राजा मान्छन्, मान्दैन नि त। आखिरमा चाहिँ चाइनामा माओसेतुङले लास्ट एम्पररलाई खतम पारेकै हो, उतापट्टि चाहिँ नि जारलाई चाहिँ नि लेनिनहरूले त खतम पारेकै हुन्, कसले मान्दैन नि। त्यसैले यो हामीले भन्ठान्नै पर्छ कि मदन भण्डारी एकदम स्विटली चाहिँ कुरा गर्छ, वीरेन्द्रसँग गर्दैन। तर पछि म सुन्छु कि चाहिँ नि मदन भण्डारीसँग पछि चाहिँ वीरेन्द्रले भेटेको छ र भेट्दाखेरि त्यो कुन चाहिँ किताबमा पढेको छु, पछि मदन भण्डारी निकै प्रभावित भएका थिए वीरेन्द्रसँग, निकै प्रभावित, किनभने सायद मेरो धारणा चाहिँ ठिक छैन है भन्ने मदन भण्डारीले पढेको चाहिँ नि थियो भन्ने म सुन्छु। मैले कहाँ पढेको मैले बिर्सेँ अहिले
त्यही त पोखरामा भाषण गर्दाखेरि पनि अलिकति राजाप्रति त्यस्तो
होइन। पछि गएर उनले बुझ्यो कि चाहिँ नि जसरी मदन भण्डारी एकदम राष्ट्रवाद, अहिलेको राष्ट्रवाद त नक्कली राष्ट्रवाद हो, अहिलेको राष्ट्रवाद त अब क्षणिक राष्ट्रवाद, निजी स्वार्थको राष्ट्रवाद त्यो देखिन्छ सबै नेतागणमा अहिले त। अब यो त त्यो देखिन्छ नि। तर मदन भण्डारीको राष्ट्रवाद, वीरेन्द्रको राष्ट्रवाद भने राष्ट्रवाद हो, महेन्द्रको राष्ट्रवाद भने राष्ट्रवाद हो। माने जुन महेन्द्रले चाहिँ नि आफ्नो रानीलाई चाहिँ नि कञ्चनपुरमा गोली लाग्दाखेरि चाहिँ नि त्यहाँबाट भारत बगलमा थियो, सबै फेसिलिटी थियो, प्लेन तुरुन्त पुग्न सक्छ, त्यहाँ नलगेर हाम्रो एयरपोर्टमा चाहिँ नि नाइट ल्यान्डिङ पनि थिएन, त्यस बेलामा ल्याएर चाहिँ नि मसाल बालेर चाहिँ त्यो 3 घन्टाको चाहिँ प्लेनमा चढाएर ल्याएर चाहिँ राति 3 बजे ल्याएर चाहिँ नि आफ्नो रानीको गोली लगाएर रानीलाई चाहिँ अपरेसन गराउँछ भारत नगएर, त्यो राष्ट्रवाद हो है। मदन भण्डारी आश्रितजीहरूको राष्ट्रवाद राष्ट्र, उनको कुनै निजी स्वार्थ थिएन। त्यसरी मदन भण्डारी पनि सायद वीरेन्द्रको चाहिँ नि नेपालप्रतिको चाहिँ त्यो राष्ट्रवाद, उनको चाहिँ जनताप्रतिको चाहिँ जुन प्रतिबद्धता, त्यो ज्ञानेन्द्रको भन्दिनँ, ज्ञानेन्द्रको अलग कुरा हुन्छ, तर यो जुन देखियो चाहिँ नि मदन भण्डारी पनि सायद त्यसबाट प्रभावित भएको हुनुपर्छ। र वीरेन्द्र राजा चाहिँ नि अलिक कमजोर भए तापनि वीरेन्द्र राजामा चाहिँ जे भए पनि माने उहाँले गरेको कुरा अब 46 सालमा पनि उहाँले छोडेकै हो। त्यसै नि यो वीरेन्द्रप्रति मान्छेको चाहिँ नि जस्तै पोलिटिक्सको पनि माने कहीँ न कहीँ श्रद्धा चाहिँ थियो, र कहीँ न कहीँ कुनै न कुनै बेलामा आएर श्रद्धा पलाएको चाहिँ नि सबैमा थियो। जस्तो भनौँ न, बीपी कोइरालाले मलाई भने होइन र, उहाँ बीपी कोइराला पनि राष्ट्रवाद हेर्नुहोस् कस्तो, जब इन्दिरा गान्धीले चाहिँ बीपीलाई किन्न खोजेका थिए र तिमी गएर माने नेपाल एक किसिमले चाहिँ नि भारतसँगै मिलाउने अवस्था ल्याएको थियो, तब बीपी बाबुले त्यो बुझ्नुभयो, उहाँको उप त मृत्युदण्ड थियो, उहाँ हो बीपीमा त चाहिँ मृत्युदण्ड थियो नि त, त्यो पञ्चायत थिएन, पञ्चायत कालमा त मृत्युदण्डको भनेर सुनाइसकेको थियो। त्यस्तो अवस्थामा बीपी बाबु चाहिँ आउनुभयो, मेलमिलाप गरेर म नेपालको लागि म गुलाम बन्नु छ भने म राजाको गुलाम बन्छु, नेपालको गुलाम बन्छु भनेर फर्केर आउनुभयो नि। मृत्युदण्ड टाउकोमाथि थियो तर उहाँ आउनुभयो। त्यो भन्छ राष्ट्रवाद, त्यो भने राष्ट्रवाद, जेन्युन राष्ट्रवाद भने त्यो। त्यसै गरेर बीपी, मनमोहन, मदन भण्डारी, जीवराम आश्रित, रामनाथ दाहाल। अब रामनाथ दाहाल भन्नुहोस् त, त्यो व्यक्ति त्यस्तो विचार, त्यस्तो संस्थापक खालको, संस्थापक तहको चाहिँ नि कम्युनिस्ट पार्टीको नेता सुखानीमा मारिया होइन र, त्यसरी मारिया होइन र। तर दुःख लाग्छ म के भनेदेखि सुखानीमा रामनाथ दाहाल त भन्नु ऊभन्दा मदन भण्डारी भन्दा पनि अलिक पहिलेका नेता हुन् नि त, तर उनको श्रीमतीलाई त उनको पार्टीले खासै केही गरेन नि त। त्यो रामनाथ दाहाल जो चाहिँ नि त्यत्रो ठुलो नेता हुन् नि त, कम्युनिस्ट पार्टीको त एमालेको त त्यति महान नेता हुन्, इनफ्याक्ट ओली सोली सब उनको अन्डरका हुन् नि त सबै, तर खोइ त उनको श्रीमतीलाई त कसैले केही गरेन नि त। विश्वेश्वर दाहाल मेरो पेसेन्ट हुनुहुन्छ, मेरो पेसेन्ट हो, उहाँ असाध्यै असल मान्छे हुनुहुन्छ, उहाँ आइरहनुहुन्छ म कहाँ, तर उहाँ चाहिँ नि, तर उहाँलाई एकचोटि पार्लियामेन्टमा पुऱ्याइदिए, फुल स्टप।
फुल स्टप।
अब मदन भण्डारीको श्रीमती चाहिँ नि राष्ट्रपति हुनुहुन्छ अहिले, अब यतापट्टि चाहिँ जीवराम आशुको बिचराको चाहिँ श्रीमती कहीँ पनि के हुने, एउटा एकचोटि पार्लियामेन्टमा कहीँ पुऱ्याएको के अरे त्यति हो, उहाँलाई कुनै केही छैन भने होइन।
त्यो जिब्रा मासिदका श्रीमती
पदमा पुग्यो भने त पदको पैसा पनि आउँथ्यो, यिनीहरू भ्रष्टाचार गर्नु पर्छ, यिनीहरूले गर्दैनन्। विश्वेश्वर दाहाल, रामनाथ, जीवराम आश्रितको चाहिँ नि मिसेस यस्ताले चाहिँ भ्रष्टाचार गर्दैनन् भयो, यिनीहरूले चाहिँ गर्दैन। भनेपछि यिनीहरूले चाहिँ नि एमाले कदर त गर्न सक्नु पर्थ्यो, तर गरेनन् नि। मोहनचन्द अधिकारी त्यो नेपालको नेल्सन मण्डेला भन्थे, उनलाई कति कदर गर्यो पार्टीले भन्नुहोस् त मलाई।
माने पदमा पुगेपछि त नेल्सन मण्डेला, नेपालको नेल्सन मण्डेला भने मान्छेलाई पनि त माने हाम्रो रामचन्द्र अधिकारीले त गरेनन् नि। के एक दिन त यस्तो थियो जब मेरो त मोहन चन्द्रसँग राम्रोसँग, उहाँ पनि मेरो पेसेन्ट हो, ओके यहाँ पेसेन्ट हो। जब चाहिँ सबै सिद्धियो नि, उहाँ ओभरग्राउन्ड हुनुभयो, अनि के चाहिँ राधाकृष्ण मैनालीले मन्त्री हुनुभयो। अनि एकदमै बिचरा उहाँ मोहनचन्द्र अधिकारीले लेट म्यारेज गर्नुभयो कि अब म्यारेज बिहे गरेपछि त अब पैसा चाहिन्छ अलिकति, उहाँ फेरि उहाँ फुङ्गिन पर्छ, जेन्युन कम्युनिस्ट हो, कोही भ्रष्टाचार गरे पनि छैन, पैसा कमाएको पनि छैन। अनि मैले अनि उहाँको सबै दुःख मैले बुझेको थिएँ, मोहनचन्द्र अधिकारीको औषधि किन्ने पैसा पनि थिएन। अनि मैले राधाकृष्ण मैनालीले भने कि लौ न मोहनचन्द्र अधिकारी यस्तो तपाईँको ठुलो नेता, तपाईँले त केही पनि गर्नु भएन उहाँको लागि भन्दाखेरि राधाकृष्ण मैनालीले मलाई दिएको जवाब चाहिँ विचित्रको छ। मैले भन्दै अरे त्यसलाई त उसलाई त हामीले गर्नसम्म गरिसकेका छौँ, उसलाई कुनै केमा हामीले एकचोटि कहाँ कुन पदमा कुन पार्लियामेन्टमा हो कि कहाँ चाहिँ हामी पुऱ्याएको पनि हौँ, अब त्योभन्दा के उसलाई भत्ता पनि दिएकै छौँ भन्ने यस्तो किसिमको कुरा। अहिले एक्ज्याक्ट शब्द मैले बिर्सेँ अहिले, तर त्यस्तो के हामीले पद पनि एकचोटि दिएकै हौँ, उनलाई भत्ता पनि पाएकै छौँ, त्योभन्दा बाद हामीले के गर्ने? ए बाबा, नेल्सन मण्डेला नेपालको लागि चाहिँ नि त्यस्तो माने पदमा पुग्ने बित्तिकै मान्छेको कसरी विचार चाहिँ नि सर चेन्ज हुँदो रहेछ भनेदेखि त्यो झुक्ने, त्यो ओहो हो यो त मेरो मित्र हो भने त्यो चाहिँ नि कहाँ जस्तो भन्न।
भने
अब अहिले माओवादीदेखि नि काँधमा काँध बन्दुक हालेका व्यक्तिहरू कहाँबाट कहाँ पुगे। आज भन्न प्रचण्डले विप्लवलाई बिर्सिनुहुन्थ्यो, प्रचण्डलाई अहिले चाहिँ नि भन्नु आज भन्नु प्रचण्डले विप्लवलाई बिर्सिनुहुन्थ्यो, आज प्रचण्डले चाहिँ नि हाम्रो
वैद्य
मोहन वैद्यजीलाई बिर्सिनुहुन्थ्यो त, या उहाँले पनि उनलाई छोड्नुहुन्थ्यो त? दुवै परस्पर हो नि त,
अहिले त्यो जो काँधमा काँध हजुरले भनेको काँधमा काँध हात जनयुद्ध एउटा सफल भएको थियो, त्यो त अहिले नेतृत्वहरू त अहिले सब फरक फरक धारमा देखिन्छ।
तित्तर बित्तर तित्तर पित्तर नि। यस्तो माने एउटै फिलोसफी बोक्या, एउटै उद्देश्यले लडेको, नेपालको लागि लड्छु भन्दाखेरि होला जाने बाटो अलिकति फरक त होला, तर मेन सिद्धान्त मेन उद्देश्य त एउटै होला नि त। तर किन त विप्लवको आज एउटा बाटो, प्रचण्डको टोटली चेन्ज भयो, बाबुरामको उतापट्टि गए, माने यता मोहनचन्द्रको यता मोहन वैद्यको यतापट्टि भयो, अब गजुरेल यतातिर हुनुभयो।
बाबुरामको सिपी गजुरेल
माने मैले एक जमानामा त यी सबैसँग एकसाथ बसेको हो नि त, तर किन त यो सबै उल्टो उल्टो दिशामा गए त सबै? माने यसलाई चाहिँ नि के समातेर राख्नु, मान्छेले मात्रै समात्न सक्दैन, त्यसलाई फिलोसफी, सिद्धान्त, उद्देश्यले समात्छ। नत्र पनि गान्धीले ती सबैलाई कसरी समेट्न सक्यो भन्नुहोस् मलाई। गान्धीले त एक जमानामा त नेहरू र पटेल र जिन्ना सबैलाई पनि समेट राख्यौ नि, आखिरमा उनको दिशाबाट अलिकति फरक गर्दा नेताजी सुभाष मात्रै अलग भएर गएको हो नि त। तर नेताजी सुभाषजीको चाहिँ नि अलिक विचार उल्टै हो, उनी चाहिँ बन्दुकै उठाउनु भयो, महात्मा गान्धी चाहिँ नउठाउनु भयो, तर त्यो बिल्कुल अलग धार भयो नि। तर महात्मा गान्धीले जुन किसिमको आफ्नो शान्ति प्रक्रियामा ल्याएर यस्ता जिन्ना जस्तो र पटेल जस्तो नेहरू जस्तालाई उल्टा उल्टा दिशामा हिँड्नेलाई एक साथमा राख्नु, भारतलाई इन्डिपेन्डेन्स त दिलाउनु भयो, दिलाएपछि अर्को कुरा भयो। तर यहाँ त प्रचण्डजीले चाहिँ नि या त उनीहरूलाई समातेर राख्न सक्नु, या उनीहरू पनि अलिक बढ्ता महत्त्वाकाङ्क्षी भए। बाबुरामको त
कमजोरी कसको डाक्टर साहब यसमा चाहिँ? कमजोरी
मलाई लाग्छ कमजोरी सबैतिर देख्छु म, सबैमा चाहिँ नि मै हुँ भन्ने प्रयास लाग्छ मलाई।
सबैमा अहम बढेर यो घटना,
तर प्रचण्डजीले चाहिँ नि सबभन्दा बढ्ता यहाँ दिलदार देखाउनु पर्थ्यो। उहाँले चाहिँ सबैले चाहिँ नि यो काम मैले गरेको छु, यो उद्देश्यको लागि तपाईँहरूले मलाई साथ दिनुहोस् र तपाईँ र उनीहरूलाई इज्जत साथ कदर साथ उनीहरूलाई समेटेर राख्न सक्नु पर्छ। जस्तो अहिले ओलीले माथिल्लो कम्युनिस्ट लिडरसिपलाई समेट्न सकेका छैन, देखिहाल्नुभयो उनको चाहिँ नि यो सेन्ट्रल कमिटीमा चाहिँ त रोज ओली त भागी भागी हिँडेर भएको छ नि त, आउनुभयो।
यसमा म आउँछु डाक्टर साहब। अहिले
तर यो देख्नु त्यही प्रचण्डले पनि यिनलाई चाहिँ नि इज्जत साथ कदर साथ उनको पनि कुरा सुनेर त्यसलाई समेटेर अगाडि बढाएको हुन्थ्यो। त्यो प्रचण्डले गर्न सक्नु भएन, गर्नु भएन। यिनीहरूले पनि हतारिए, प्रचण्डले यस्तो यो उल्टो दिशामा गयो, अब हामीसँग किन बस्ने, हाम्रो त यस्तो विचार छ। सो आफैले आफ्नो आफ्नो विचार नै सही भन्ठाने, त त्यो नहुनु पनि सक्छ, आफ्नो आफ्नो विचार सही नहुनु पनि सक्छ। अब बाबुरामको विचार हेर्दाखेरि त सही छैन अहिले, त्यसैले सबैमा गल्ती छ। तर उद्देश्य बोक्या, एउटा सिद्धान्त बोक्या र एउटा राष्ट्रको लागि अगाडि बढ्ने व्यक्तिहरू चाहिँ नि त्यसले बाँध्या हुन्छ। व्यक्ति व्यक्तिकोमा रिसिबी डाहा छटपटले त्यो चाहिँ गर्नु हुँदैन थियो। त्यो अनफर्चुनेटली कम्युनिस्ट पार्टीमा त्यो देखि, कङ्ग्रेसमा पनि त्यही देखि, कङ्ग्रेसमा पनि त्यही सुरुदेखि अहिलेदेखि हेर्दाखेरि 7 सालदेखि अहिलेसम्म त्यही त भयो नि। आखिरमा त्यो कहाँ सिद्धान्तले बाँधेर रहन्छ, खालि व्यक्ति व्यक्ति जो पावरमा छ उसैले बाँधेर हुन्छ, त्यो उसैको चाहिँ अन्डरमा हुँदो रहेछ। त्यसैले सिद्धान्त हामी कहाँ कमजोर थियो। त्यसैले जीवराम, मदन भण्डारी, रामनाथ दाहाल, मनमोहन अधिकारी, बीपी कोइराला, यी सबैको नाम मैले लिइराखेँ। पुष्पलालजी, यी सबैको नाम मैले बार बार लिनु परेको कारण यो हो, यी सबै भिन्दै धारका हुन् तर यी सबैको उद्देश्य एउटै थियो। सिद्धान्त भन्ने हो भनेदेखि राष्ट्रको लागि, जनताको लागि यिनको सिद्धान्त र उद्देश्य थियो। त्यसै मैले यिनको चाहिँ नि बिल्कुल अलग धार छ। यो कङ्ग्रेस, यो कम्युनिस्ट, यो पनि कोही अलिकति कडा कम्युनिस्ट, कोही नरम कम्युनिस्ट भए तापनि यिनको चाहिँ विचार चाहिँ जनताको लागि र राष्ट्रको लागि भन्दाखेरि एउटै थियो। जो बीपी चाहिँ नि, बीपी कोइराला चाहिँ नि इन्दिरा गान्धीको अन्डर बस्नुभन्दा म मृत्युदण्ड भए दिए पनि राजाको अन्डरमा, नेपालको राजाको अन्डरमा जान्छु भनेर आउनु चाहिँ नि त्योभन्दा ठुलो कुरा के हुन्छ?
डाक्टर साहब, अब अलिकति अब यो हामीले यो मदन भण्डारी अलिकति माओवादी कालको कुराहरू गऱ्यौँ। अब अलिकति म यो समसामयिक राजनीतिकमा कुराकानी जोड्छु। जस्तो अहिले लामो समयपछि स्थायी कमिटी बैठक बस्छ, पहिलो चरणको जे भए पनि दोस्रो चरणमा ओली अनुपस्थिति भएर त्यति स्थायी समिति भएर सञ्चालन, यसलाई चाहिँ हजुर कसरी ओली किन भागेको जस्तो देखिनुहुन्छ?
यसमा चाहिँ नि ओली भागेकै हो। यसलाई चाहिँ नि ओलीलाई आजको दिनमा चाहिँ नि उनको कस्तो भनेदेखि एक्सक्युज, बहाना बनाउने खुब ठाउँ पायो। एउटा चाहिँ नि म व्यस्तता छु, व्यस्त छु म, मान्छेलाई भेटघाट गर्नु छ भन्ने हिजो त्यही भने हो। अस्तिको पालि बालोटारमा गर्दाखेरि चाहिँ उनको लागि बालोटारमा गरेको कारण के भने उनले चाहिँ नि व्यस्ततामा उनलाई चाहिँ सहिलो छ गर्दाखेरि पनि म बिरामी छु।
उनकै घरको दैलोमा गर्दाखेरि
अब अलिकति परिस्थिति अलिकति उनको अगेन्स्टमा जाने बित्तिकै म बिरामी भएँ, मलाई ज्वरो आउनु थाल्यो, मलाई दुख्यो, जिउ दुख्यो, यस्तो ओलीजीको यो बहानापनले गर्दाखेरि कम्युनिस्ट पार्टीको आए चाहिँ नि कम्युनिस्ट पार्टी कमजोर भएकै आजको दिनमा यो हो। र यो कम्युनिस्ट पार्टीको अहिले सेन्ट्रल कमिटी मिटिङले यत्रो एजेन्डामा प्रवेशै गर्न नसकेर ओलीजी पहिलो दिन जाँदै गएनन्, दोस्रो दिन आधा घन्टा बसेर भागिहाले। म त्यसलाई भगवान् भन्छु, बहाना बनाएर भाग्ने ओलीजीको प्रवृत्ति त्यही भएको छ। त्यसैले अब आएर के भनेदेखि अब अहिले आएर यो सीमाको बारेमा त यिनीहरूले कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी कुरा गर्ने कुरै छैन, नक्सा हालिसकेका छौ। त्यो भारतसँग कुरा गर्ने कुरा त्यो कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी गर्ने कुरा होइन। अहिले त अरू अरू जति एजेन्डा छ 5-6 वटा त्यहाँ कुरा गर्नु पऱ्यो। र त्यहाँ आउने बित्तिकै प्रवेश गर्ने बित्तिकै ओलीजीलाई चाहिँ त अट्याक हुन्छ त्यहाँ। ओके, now अब भनौँ भएको ओलीजी भागे, उनी त भगुवा भए। अब बाँकी चाहिँ नि के खान त्यहाँ बसेका त? यो म त्यो सोध्छु नि, बाँकी त्यहाँ अब प्रचण्ड अध्यक्ष भयो भने त्यहाँ बसेर के को लागि बस्या? तिमीलाई दिनभरि बसेर सीमाको वाद विवाद छ त हामीलाई पनि थाहा छ। अझ त इन्डियासँग कुरा गरेर त्यो गभर्मेन्टले परराष्ट्र मन्त्रालयले गर्ने कुरा तिमी के डिस्कसन गरेर क्या के को त्यहाँ कुरा गरेर तिमीहरूले त ओलीजी निस्के हामी पनि बोयकट गर्छौँ भने निस्किन पर्थ्यो।
कूटनीतिक क्षेत्रबाट समाधान गर्नेको
हिम्मत भावे तर त्यहाँ हिम्मत भएको म एकजनामा देख्दिनँ। हौ हौ चाहिँ नि गर्ने त ठोस काम गर्नलाई चाहिँ नि सबै भाग्ने, यो मैले देखेँ।
स्थगितै गरिदिएको हुन्थ्यो त्यो दिन।
स्थगित मात्र होइन, हामी ओलीजी आएर ओलीजी प्रधानमन्त्री अहिले उनकै चाहिँ नि गभर्मेन्टको कुरा यहाँ हुँदैछ, छलफल हुँदैछ, कम्युनिस्ट पार्टीको उच्चतम सेन्ट्रल कमिटीबाट कुरा हुँदैछ, ओलीजी प्रधानमन्त्री बस्नै पर्छ, नबस्ने हो भनेदेखि तपाईँ राजीनामा दिनुपर्छ, अर्को प्रधानमन्त्री ल्याउनुहोस्। अब चाहिँ नि हामीले head of state, head of गभर्मेन्टसँग कुरा नगरी हुँदैन। हाम्रो कम्युनिस्ट पार्टीको तपाईँ सधैँ बिरामी, तपाईँ सधैँ अस्वस्थ हुनुभयो कि तपाईँ प्लिज छोडिदिनुहोस् र तपाईँ अर्को प्रधानमन्त्री हामी नियुक्ति गर्छौँ, हामी नियुक्ति गर्छौँ भन्न सक्नुपर्ने हिम्मत गर्नु पर्छ त्यहाँ ती सेन्ट्रल कमिटीवालाहरू। त्यो त एउटामा यति गट्स रहन्छ, एउटामा यति हुती रहन्छ, कहाँ खालि बोल्न अब ओली हिँडे अनि ओलीको चाहिँ नि विरोधमा यो बोल्यो त्यो बोल्यो त्यो बोल्न त जो पनि सक्छ, गरेर देखाउ न, हिम्मत छ। आखिर सेन्ट्रल कमिटीको मिटिङ हो बाबा, अध्यक्ष एउटा त्यहाँ छन्, हामी बोयकट गर्छौँ, ओलीजी तुरुन्त आएर बसेन यो मिटिङमा भनेदेखि हामी उनलाई आज बर्खास्त गर्छौँ यहाँबाट भन्न किन नसके? कम्युनिस्ट पार्टीको त्यति हिम्मत त हुनुपर्छ, गर्न सकेनन् र त्यो मिटिङबाट सबै उठेर जानु पर्थ्यो। त्यहाँ दिनभरि बसेको नि, कसले देखाएको? जनताले देखाएको। जनता बेकुफ छ, जनताले के भनिरहेको छ यिनीहरूले? त्यसैले कम्युनिस्ट पार्टीको अब त यो कम्युनिस्ट पार्टीमाथि जनताको विश्वास त खत्तम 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 भइसकेको छ, छँदै छैन भने पनि हुन्छ। सधैँ रोगी प्रधानमन्त्री, बहाना बनाएर भाग्ने प्रधानमन्त्रीलाई कति दिन कसले टेर्छ मलाई भन्नुहोस् त। अब खालि चाहिँ नि यता त्यो राष्ट्रवादको चाहिँ नारा दिएर मात्रै हिँडेर चाहिँ अब चाहिँ नि जनता झुक्किनेवाला चाहिँ छैन। अब या त प्रधानमन्त्री चेन्ज गर्नुहोस्, इफेक्टिभ काम गर्न सक्ने, बिरामी सधैँ नदेखाउने र कमसे कम कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीमा बसेर आफूले गरेको काम डिफेन्स गर्न सक्ने, आफूले गरेको कामको चाहिँ नि त्यहाँ डिफेन्ड गर्न सक्ने प्रधानमन्त्री चाहियो र गल्ती गरेको छ भने स्वीकार्न सक्नु पर्यो र चेन्ज गर्नु पर्नेदेखि उनले क्याबिनेट चेन्ज गर्न सक्नु पर्थ्यो। त्यो ओलीले के पनि गर्न सकेनन्। भ्रष्टाचार दाहिने हात र देब्रे हातमा उनको हातमा थियो। भ्रष्टाचार यति मौलाइसकेको छ, त्यसले केही बोल्दैन, सबै चाहिँ निर्दोष छन् भनिरहेका छन्। कोरोनाले खत्तम पाइरहेको छ, एउटा केही गर्न सकेका छैन, सबै मान्छे भक्का भइरहेको छ, सङ्क्रमण बढ्दैछ, मान्छे मर्दैछन्, त उनलाई त्यो वास्ता छैन भनेदेखि अब अनि खालि चाहिँ यो सीमाको लिएर चाहिँ नि म कति नै राष्ट्रवाद देखाएर चाहिँ मात्रै कहाँ हुन्छ त्यो। त्यसरी चाहिँ नि यो चाहिँ नि हिजो मात्रै वामदेव गौतमले, हिजो आज मात्रै वामदेव गौतमले पेपरमा लेखेका छन्, आज मात्रै के लेखेका छन् भने महाकाली सन्धिको टाइममा चाहिँ नि त्यस बेलामा राष्ट्रवाद देखा हुन्थ्यो, तर त्यस बेलामा त्यहाँ एक्चुली ओलीजी र माधव नेपाल नै त्यसमा खास मान्छेहरू छन् रे
मलाई कारवाही गरेकोमा तुरुन्त क्षमा याचना माग्नु पर्यो भनेर पनि भने उसको
त्यो भनेका छन्। र त्यस बेलामा आज उनले भनेका छन् नि आज त्यो अहिलेको नक्सामा त्यो हाल्ने नक्सामा हाल्दैमा चाहिँ नि राष्ट्रवादको श्रेय एउटा व्यक्तिमा दिन पाइँदैन। महाकाली सन्धिको टाइममा त्यही राष्ट्रवादकै कुरा लिएर चाहिँ हामी फुटेका हौँ भनेर उनले भनेका छन्। जबकि त्यो पुरा सत्य होइन कि त्यो फुटेको चाहिँ पैसाको कारण पनि थियो त्यहाँ। त्यो त्यस बेलामा धेरै कुरा चलेको थियो, करिब 60-70 करोडको रुपियाँको कुरा पनि त्यहाँ थियो त्यो बेलामा।
त्यो बेला नै 60-70।
त्यो बेला हामीलाई त थाहा छ नि, त्यो बेलामा फुटेको भन्दाखेरि धेरै नारा त कम्युनिस्टको धेरै थियो, तर अब आज वामदेवले भने हिसाबले एउटा त उनको चाहिँ नि त्यो यो पनि कुरा रहेछ, उनले चाहिँ नि यो राष्ट्रघाती हुन्छ भनेका छन्। र हामीले पनि त्यो सुनेको थियौँ, राष्ट्रघाती कुन अर्थमा थियो भने चाहिँ सिमानाको होइन, त्यो भन्दा भारतले चाहिँ 95% पानी लगिदियो। हेर्नुहोस्, पानी बिजुली चाहिँ हामीलाई दियो, त पानी चाहिँ 95% हो पानी, हामीले चाहिँ 5% पनि पानी दिएन। हेर्नुहोस् त, त्योमा यिनीहरूले सही गरिदिए र त्यसको बापत पैसा आयो भन्ने हामीले सुन्यौँ र त्यो पैसाको बाँडफाँडमा त्यहाँ झगडा परेको हो। त्यो हामीले सुने त्यो बेलामा त्यही थियो। अब कति सत्यमा थाहा छ, वामदेवजी नाच्यो त्यो त भन्नेवाला छैन, तर जे उनी अर्को गुह्य कुरा आज जुन खोले त्यसको मतलब चाहिँ ओलीजी त्यहाँ त हुनुहुन्थ्यो डाइरेक्टली, न वामदेवजी ओलीजीको नामै ल्याएको छैन त।
तर ओलीजीले त अस्ति भर्खरै राष्ट्रिय के अरे यो राष्ट्रिय सभामा त यो महाकाली सन्धि मैले कुनै भाङ धतुरा हामीले खाडा गरेको छौँ, यो कुनै राष्ट्रिय घात छैन, यो एकदम ठिक छ भनेर
ओलीजी त जे पनि ठिक भन्नुभएको छ नि त, उहाँले बेसार पनि ठिक भन्नुभएको छ, सुत्केरी बेसार खानु हुँदैन हो कि खानुहुन्छ त्यो पनि भन्नुभएको छ, उहाँले त पनि भविष्यवाणी पनि गर्नुभएको छ भने ओलीजी त अब दोषीलाई चाहिँ नि निर्दोष भनिदिनु, ओलीजीको चाहिँ के छैन।
जे देशले अहिले प्रधानमन्त्री फेरिनुपर्छ भन्ने चाहे कि
एब्सोल्युटली देशले अब होइन, धेरै कारणबाट पहिलेदेखि मैले भन्दै आएको हुँ, धेरै कारणले पहिलेदेखि मैले भन्दै आएको फेरि नै पर्छ भनेर यो कमसेकम 2, 6, 7 महिनादेखि मैले भन्दै आएको छु। अहिले त पार्टीको सेन्ट्रल कमिटी मिटिङमा पनि नबस्दिने, नबस्ने होइन नबस्दिने प्रधानमन्त्री, जो चाहिँ नि अनेक बहाना बनाएर भाग्ने प्रधानमन्त्री, जसले त्यहाँ बसेर समाधान निकाल्न सक्नु पर्थ्यो, हो मेरो यो कमी, उनले औँलाएको सेन्ट्रल कमिटीका मेम्बरहरूले औँलाएको कमी कमजोरीलाई सच्याउने या मैले डिफेन्स गर्न सक्ने त्यस्तो खालको प्रधानमन्त्री, यो सबै यस्तो हामीलाई चाहिएको थियो। र खालि अफ the कफ चाहिँ जे पनि बोलिदिने, दोषीलाई पनि निर्दोष भनिदिने कि आफ्नो नजिकै छ भन्दैमा, भ्रष्टाचारलाई गरेकोलाई पनि भ्रष्टाचार गरेको छैन भनिदिने, यस्तो प्रधानमन्त्री त हामीलाई काम लाग्दैन। त्यसैले सेन्ट्रल कमिटीले चाहिँ नि के नाम सेन्ट्रल कमिटीले चाहिँ नि उनकोले यसमा कोही केही गर्न सक्नु पर्थ्यो, गर्न पनि पर्थ्यो, किन अध्यक्ष त एकजना छँदै थिए।
स्थायी समिति बैठक।
अध्यक्ष भएपछि चाहिँ नि त्यो पार्टीले चाहिँ नि भन्न सक्नुपर्छ कि तपाईँलाई हामीले बर्खास्त गऱ्यौँ भन्न गर्नु त्यहाँ हिम्मत कसको? ओलीजीलाई अहिले षड्यन्त्र गरेर चाहिँ टिकिरहनुमा चाहिँ नि अहिले चाहिँ नि उनलाई चाहिँ नि माफ गर्न सक्ने को त एकजना पनि छैन त्यहाँ। त्यसैले हेर्नुहोला ओलीजी आखिर टिकि नै रहन्छन् त्यहाँ, ए
तपाईँले डाक्टर साहब मलाई अहिले ठ्याक्कै याद भयो, तपाईँले आजभन्दा 4-5 महिना अगाडि यही कुरा गर्दाखेरि विश्लेषण गर्दाखेरि ओलीजीलाई कसैले हटाउन सक्दैन, उसले आफैले आफैलाई हाने मात्रै होइन, ठ्याक्कै त्यही भएको हो अहिले
सक्दैन आफै। यही भयो। किनभनेदेखि अहिले आएर के देख्छु भनेदेखि उनी अहिले सेन्ट्रल कमिटी सेन्ट्रल मिटिङबाट चाहिँ के भन्छ यसलाई स्थायी कमिटीबाट जुन उनी भागी भागी हिँडिरहेको छ नि, अब त त्यहाँ पनि बुझ्यो नि, अब त्यहाँ उनकै कारण अब त्यहाँ कमिटीबाट के पास गरे भनेदेखि, गर्न हुती गरे भनेदेखि, यिनमा हिम्मत छ भने के पास गरे भनेदेखि दोष त ओलीजीकै हुन्छ।
स्थायी समिति।
ओलीजी त्यही त पनि, तर अझ पनि मलाई विश्वास छैन कि कसैमा हिम्मत छ यी सेन्ट्रल कमिटीका पार्टीका कमिटीका मेम्बरहरूलाई र अध्यक्ष प्रचण्डलाई यिनमा यति पनि त्यो उन आँट होला जस्तो लाग्दैन कि ओलीलाई चाहिँ नि तिमी अब हामीले तिमीलाई यो पार्टीको चाहिँ सेन्ट्रल कमिटी हो, हामी तिमीलाई चाहिँ नि हटाउँछौँ, गऱ्यौँ, बर्खास्त गऱ्यौँ तिमीलाई, हामी अर्को नेता यहाँ छुन्छौँ भनेर भन्ने त्यो हिम्मत होला जस्तो लाग्दैन। किनभने ओलीजीले अब कहाँ कहाँ गोटी चाल्छन्। अस्ति नै त चाइनाको गोटी चाले, प्रेसिडेन्ट जीले चाहिँ नि यहाँको हाम्रो विद्या भण्डारीलाई फोन गरे है कि उतापट्टि फेरि चाइनिज एम्बेसडरसँग सर्कल लगाएर उसलाई बचाएको हो। अब यसपालि कहाँबाट गोटी चाल्छन् मलाई थाहा छैन।
यसपालि त अर्को गोटी चाल्दैछन् भन्ने कुरा जुन अत्यादेश भन्छ, अहिले फेरि अर्को अत्यादेश ल्याउँदैछ अरे, जुन मात्र पूर्व एमालेलाई बिउजाएर पार्टी फुटाएर काङ्ग्रेससँग सहकार्य गरेर सरकार बनाउने त्यो पनि छ भन्ने हल्लाहरू आइरहेछ। यसमा त्यो यो भयो भने के हुन्छ?
त्यो चाहिँ त्यो हुन नसक्ने कारण किन यो
यो प्रचण्ड ओलीको चाहिँ जुन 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 आजभन्दा 3 वर्ष अगाडि हामी एक भयौँ भनेर जुन एउटा जनतालाई एउटा विश्वास दिलाएका थिए,
त्यो चाहिँ नि कुरा प्रचण्डजीले पहिले नै बुझ्नु पर्थ्यो।
हजुर,
मैले बार बार त्यो उनीहरू जोडिँदाखेरि मैले जे कुरा भनेको थिएँ आज म त त्यही कुरा दोहोऱ्याउँछु। यिन प्रचण्डजीले बुझ्नै पर्थ्यो कि एकता त हुनै सक्दैन थियो। यिनीहरूले एकता देखाएर ओलीजीकै स्वार्थमा गरे, प्रचण्डकै स्वार्थमा गरे, दुइटैको स्वार्थ परेको थियो। स्वार्थ सिद्धान्त बगैर को स्वार्थ आफ्नो निजी स्वार्थको उद्देश्य लिएर हिँडेको चाहिँ कहिले हुँदैन। अब अहिले आएर म देख्दैछु कि यो पार्टी अब हेर्दाखेरि त एक त छँदै छैन, अझ यताको कोही व्यक्ति यता पनि गएको छन्, यता कोही यता पनि आएका छन्, तर मूलभूत रूपमा चाहिँ नि प्रचण्डको र ओलीजीको चाहिँ नि अलग अलग छँदैछ। अब अहिले माधव नेपालजी यतापट्टि देखिन्छ नि त, अब फेरि यतापट्टि चाहिँ बादलजी उतापट्टि पनि देखिन्छ।
नेकपा भने पनि माओवादी र एमाले नै छ भित्र चाहिँ,
एब्सोल्युटली कोही व्यक्ति पद पावर आफ्नो स्वार्थको लागि यताउति जान्छन्, तर मूलधारमा चाहिँ प्रचण्ड एकातिर ओली एकातिर छँदैछन् र यो चाहिँ रहनेवाला चाहिँ यो हट्नेवाला पनि छैन। र यो फुट्यो भने कुरो अचम्म नै, किनभने यो जोडिएको नभएको नजोडिएको भाँडो चाहिँ नि फुट्नु कुरो अचम्म कुरा पनि प्याक्कै जान्छ। फुट्यो भने त एक भाँडो चाहिँ छर्लङ्ग जानुपर्छ, यो छर्लङ्ग जाँदैन, यो त प्याक्कै जान्छ। किनभनेदेखि यो फुटिसकेको छ, यो जोडिएकै होइन, पुक्क जाने हो।
जोडिएकै छैन।
कुन दिन पुक्क तल गरेर ओलीले पुक्क के गरिदियो भनेदेखि अचम्म चाहिँ हुनेवाला छैन।
धन्यवाद डाक्टर साहब, यहाँ र समयको लागि धेरै धेरै धन्यवाद र अन्तिममा फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना।
Thank you, thank you.